हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्, किनभने उहाँ मात्र प्रशंसाको पात्र हुनुहुन्छ है। हामी मानिसलाई पनि हाई गर्छौँ, तर मानिसलाई हाई हाई गर्दा गर्दा कतिचोटि परमेश्वरलाई बाई बाई गर्न पुग्छौँ। तर परमेश्वर चाहिँ सधैँ नै हामीबाट टाढा हुनुहुन्न। उहाँ हामी सँगै सधैँ, हामी जहाँ गए पनि जहाँ रहे पनि उहाँ चाहिँ हामीसँग सधैँ हुनुहुन्छ। के यो तपाईँहरूलाई विश्वास छ? त्यो कुरा चाहिँ हाम्रो युसुफ पुन सम्झीलाई सोध्नु। उहाँ मलेसिया जाँदा परमेश्वरले कस्तो कस्तो अवस्थाहरूबाट उहाँलाई सहायता गर्नुभयो है। अलिअलि त हाम्रो ज्वाइँले पनि याद गर्नुभएको छ होला है। उहाँ पनि कुवेत गएर आउनुभएको। जहाँ जाँदा पनि परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले कसरी जान्दछौँ भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अनुभव, कामको अनुभव, उहाँले हामीलाई गर्नुभएको दयाको अनुभवद्वारा परमेश्वरलाई हामी पाउन सक्छौँ। तपाईँहरू कोही निराशमा हुनुहुन्छ, कोही चिन्तामा हुनुहुन्छ, कुनै दुखिरहेको छ कतै शरीरमा अनि आत्मामा कुनै पीडा छ भने पनि तपाईँलाई आज निको हुनेछ। आमेन। किन भन्दाखेरि, किनभने परमेश्वरमा हामी निको हुनको निम्ति, हामी यहाँ स्वस्थ बन्नको निम्ति, शारीरिक रूपमा, आत्मिक रूपमा, मानसिक रूपमा स्वस्थ बन्नको निम्ति हाम्रो यो मण्डली, यो चर्च पनि के हो? हस्पिटल हो। के अरे? हस्पिटल। मैले धेरैचोटि तपाईँहरूलाई यो कुराहरू बताइसकेको छु। हामी मरेपछि पनि अर्को हाम्रो लागि के छ? जीवन छ। अनि त्यो जीवन चाहिँ परमेश्वरको वचन अनुसार के भन्दछ? परमेश्वरसँग रहनुपर्छ। हामीलाई परमेश्वरले बनाउँदा हाइ आयो, हाइ नगरौँ है सेवामा चाहिँ, गरे पनि यसो गरौँ न, गरेर लुकाएर गर्नु क्या। हालेलुया। हाइ आउँदा के गर्नु अरे? लुकाएर निहुरेर के गर्नु है? कतिवटा कुरा हामीले मानिसहरूलाई असर गर्ने तरिकाले गर्नु हुँदैन है। एकजना मान्छे निदायो भने सबै निदाउन थाल्छ, एकजना मान्छे निराश भयो भने अर्को मान्छे निराश हुन्छ है। त्यो कारणले एकजना मान्छे हाँस्यो भने सबै हाँस्छ, खुसी हुन्छ, हा गरेर। त्यस कारणले गर्दाखेरि प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। मैले कहाँ के भनेको थिएँ? अनि मरेपछि पनि हाम्रो जीवन छ, अर्को जीवन। त्यो जीवन चाहिँ परमेश्वरले हामीलाई जुन दिन बनाउनु भयो अनि बनाएर जीवनको सास हामीलाई के गर्नुभयो? हालिदिनु भयो। हामी यो संसारमा छौँ आज, भोलि एक दिन सबैजना के हुनेछौँ? यो पार्थिव शरीरमा मर्नेछौँ। अनि मरेपछि हाम्रो आत्माको उद्धार भयो कि भएन भन्ने कुराको चुनौती चाहिँ ख्रीष्ट येशूले आएर उहाँले आफू क्रुसमा मरेर चिहानमा गाडिएर अनि तेस्रो दिनमा पुनरुत्थान भएर त साबित गर्नुभयो। अनि प्रभुले भन्नुभयो, मलाई विश्वास गर्ने मानिस चाहिँ मर्यो भने पनि के हुनेछ? फेरि बाँच्नेछ। त्यो चाहिँ आत्मामा ऊ बाँच्नेछ है। कतिजना त परमेश्वरको त्यो आगमनमा शरीरमै हामी यसरी म बोलिरहेको छु, अहिले यहाँ आगमन भयो भने कतिजना त एउटा लायकका बनेका छौँ भनेदेखि, परमेश्वरका लायकका बनेका छौँ भने हेर्दा हेर्दै शरीरमा उठाउँदै अनि महिमित शरीरमा त्यो ढालिएर जानेछ भनेको छ है। तपाईँहरूले बाइबलमा हेर्नु भने हनोकलाई अनि एलियालाई चाहिँ उनीहरू मरेनन् पार्थिव शरीरमा है। हनोक र एलियाको कुरालाई हेर्दाखेरि मरेनन्, तर परमेश्वरको आफ्नो इच्छाद्वारा, परमेश्वरले आफ्नो इच्छाद्वारा उनीहरूलाई चाहिँ के गर्नुभएको छ? उठाउनु भएको छ भनेर त्यहाँनिर लेखेको छ है। अनि अर्को एक ठाउँमा लेखेको छ वचनमा फेरि, रगत र मासुसँग कोही पनि उहाँको त राज्यमा सहभागी बन्न सक्दैन। अनि अरूले जिज्ञासा गरेर भने कि त्यसो भएदेखि एलिया र हनोक कहिले आउँछन् त यो पृथ्वीमा मर्नको लागि फेरि शरीरमा भनेर पनि जिज्ञासा गर्नेले त्यो प्रश्न पनि गर्न सकिन्छ है। के भनेको छ अरे वचनले? रगत र मासुसँग कोही पनि त्यो राज्यमा, उहाँको राज्यमा सहभागी हुन सक्दैन भनेको छ। तर एलिया फेरि, एलिया र हनोक चाहिँ जिउँदै स्वर्ग लगे भन्छ। अनि धेरै बुझ्ने सोच्ने मान्छेले त फेरि भन्छन् तिनीहरू चाहिँ कहिले आउँछ त भनेर। अनि प्रभुले फेरि भन्नुहुन्छ, परमेश्वरले, तिमीहरूका विचार मेरा विचार होइनन् है। जसरी पूर्वदेखि पश्चिम टाढा छ, जसरी पश्चिमबाट पूर्व टाढा छ, जति आकाश टाढा छ त्योभन्दा परमेश्वरको इच्छा, उहाँको आफ्नो विचार चाहिँ त्यतिकै टाढा छ। त्यो कारणले त्यो खोज्ने कुरा पनि हाम्रो होइन रहेछ। उहाँले के गर्नुहुन्छ? हनोक र एलियालाई उहाँ आफैले गर्न चाहनुहुन्छ। हामीले आफ्नो विवेकले त्यो कुराहरू गर्न पनि ठिक छैन भन्न खोजेको त्यो कुरा चाहिँ उहाँले के गर्नुहुन्छ, बाली आएर पृथ्वीमा फेरि गवाइदिनको लागि आउँदाखेरि त्यो लडाइँमा फेरि उहाँ मर्ने हुन् कि, त्यो चाहिँ उहाँको कुराहरू मात्रै हो। तर यति कुराहरू हामीले जान्नुपर्ने कुरा चाहिँ हामी चाहिँ सधैँ परमेश्वरमा के गर्नुपर्छ, परमेश्वरको वचनअनुसार सुसज्जित अनि उहाँमा लायक बन्नको निम्ति भर मकदुर मानिसको जीवनलाई हेरेर होइन, अरूको जीवनलाई हेरेर होइन, अरूको कुरालाई हेरेर होइन, तर परमेश्वरको वचनलाई हेरेर हामी चाहिँ के गर्नुपर्छ, परमेश्वरको निम्ति जिउनुपर्छ। आमेन।
आमेन।
हाम्रो एल्डर बुवाको पनि आशिष छ नि है। हाम्रो एल्डर आमा अस्ति साह्रो बिरामी हुनुहुन्थ्यो राति, अनि हातहरू नचल्यो भनेर मलाई पनि एकदमै डर लाग्यो, कहिले बिरामी नहुने मान्छे। अनि गुरुआमा त एकदम हडबड गर्नुहुन्छ, केही कुरामा छिटो गरिहालौँ जस्तो लाग्छ उहाँलाई। अनि ढोका फ्लट फ्रुट तानिहाल्नु बेलुका त्यहाँ आइसक्यो अरे भनेर। अनि यहाँ आएर हामी आराधना गर्न थाल्यौँ। अनि आउँदै उहाँहरू हिँडिसक्यौँ, अब चर्चमा ल्याउने पहिला भन्नु भने प्रार्थना गर्दै गर्दा अनि यहाँनिर स्वयम्भूमा आइपुग्दा यताखेरि नै हातखुट्टाहरू चाहिँ चल्यो भने यो चाहिँ हाम्रो काम होइन, परमेश्वरको काम हो। हालेलुया। जब हामी एउटै मन एउटै विचारका भएर चिन्तित हुन्छ परमेश्वरको निम्ति, कुनै व्यक्तिको छुटकाराको निम्ति, कुनै व्यक्ति निको हुनको निम्ति, कुनै व्यक्तिको समस्याबाट समाधान हुनको निम्ति हामी यसरी एकसाथ भएर लाग्छौँ भनेदेखि परमेश्वरले हाम्रो के गर्नुहुन्छ, प्रार्थनालाई सुन्नुहुन्छ। के गर्नुहुन्छ अरे प्रियहरू? सुन्नुहुन्छ। दोस्रो इतिहास 7:14 परमेश्वरको वचनमा लेखेको छ, तपाईँहरू सुन्नु मात्रै होस् अनि मनको डायरीमा लेख्नुहोस्। दोस्रो इतिहास 7:14 लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई विनम्र पारेर यदि प्रार्थनाहरू गर्छन् भने तिनीहरूको प्रार्थनालाई म के गर्नेछु, सुन्नेछु, ध्यानसित म सुन्नेछु। याकुबको 5:15-16 पदमा लेखेको छ, धार्मिक मानिसहरूको प्रार्थना चाहिँ के हुनेछ अरे, प्रभावकारी र शक्तिशाली हुनेछ। अनि धर्मीजनले जब प्रार्थना गर्छन् भने खडेरी लागेको बेला पनि के हुनेछ, पानीहरू पर्नेछ। कति महिनासम्म बर्खामा पनि कतिचोटि त्यो मौसममै हुँदा पनि, त्यो ऋतु नै हुँदा पनि कतिचोटि पानीहरू पर्दैन। तर जब परमेश्वरका मानिसहरूले प्रार्थना गर्छन् भनेदेखि के हुनेछ, परमेश्वरले आकाशबाट त्यो वृष्टिहरू पठाउनु हुनेछ है। कति वर्षसम्म, कति समयसम्म प्रार्थना गर्दा गर्दा निको नभएको रोगहरू छन् भने पनि अब तपाईँ र म यदि भित्रबाट अन्तस्करणबाट प्रार्थना गर्ने बोझ लिन्छौँ र प्रार्थना गर्छौँ भने के गर्नुहुन्छ, प्रार्थना सुनाइ हुन्छ। हालेलुया। तपाईँहरू मैले भनेको टिममा आउन कतिजना हात उठाउनुहुन्छ? तर जहाँ जाँदा पनि तयार हुनुपर्छ है। मेरो दोकान छ, मेरो क्यारे सब्जी बिग्रिन्छ, मेरो त सुँगुर पालेको छ, चारो दिनुपर्छ, म त यस्तो काम गर्ने व्यक्ति, अब कहाँ भ्याउँदिनँ, मेरो त गाडी छ। होइन, हात नउठाउनुहोस् बरु, अहिले नसक्नेले हात नउठाउनु। जो जो सक्नुहुन्छ तपाईँहरू को को तयार गर्नुहुन्छ? गुरुआमालाई हेरिराख्नुहोस् पछाडि। अनि शोभा नानी, उहाँ हाम्रो डिकन भयो, अरू अरू उठाउनुहोस्, नवीन बाबु त्यहाँ इलेक्ट्रीहरू घोचेर घुर्पा मार्छ नि मलाई त त्यहाँ। विशाल पनि आउनुभएको छ, थुप्रैजना। मलाई 20 जना टिम चाहिएको छ, 20 जनाभन्दा कम हुनुहुँदैन, 20 जना है। अनि एकदमै हामी गीत गाउँदै वचनहरू सेयर गर्दै जुन ठाउँमा हामी जान्छौँ अनि हामी उहाँलाई सेयर गर्छौँ, हामीसँग यस्तो प्रार्थना टिम छ, तपाईँहरूको मण्डलीमा त्यो खाँचो छ, त्यो कुराहरू छ भनेदेखि तपाईँहरूको निम्ति हामी प्रार्थनामा सहायता गर्नेछौँ भनेर उहाँलाई हामी सेयर गर्नेछौँ। मलाई यो कुरा कहाँबाट उत्साह आयो भनेदेखि एकजना गुरुआमा हुनुहुन्छ, उहाँ हुन त सामान्य मान्छे हो, तर उहाँले 3 पटकसम्म मेरो मण्डलीमा यो जुन अहिलेको अवस्थामा आएर प्रार्थना गरिराख्नु भएको छ। उहाँ पनि धेरै दुखी मान्छे हो, उहाँको कुनै रोजगार छैन, खाना पुग्दैन बिहान बेलुका, कति गाह्रो भएर उहाँ चलिराख्नु भएको छ, तर पनि उहाँले समयहरू दिनुहुन्छ। धेरै खुसी लाग्यो। त साधारण कुराबाट म उत्साहित भइराखेको छु है। अनि उहाँले प्रार्थना गरेर कतिवटा काम भएको पनि छ। यो चाहिँ विश्वास हो मेरो। र तपाईँ र म चाहिँ अब टिम बनाऊँ अनि आफै आउने उहाँहरूलाई पनि स्वागत गर्दा उहाँलाई पनि लिएर हामी अब चाहिँ प्रार्थनाको योद्धा बन्ने। आज हामीले केही पनि प्रभुको निम्ति गरेका रहेनछौँ, खालि एउटै मात्रै काम गरेछौँ। मङ्गलबारको सेवा घरेलु भन्न गिटार बोकेर गयो, अनि यसो त्यो वैधानिक पुरा गर्ने जस्तो नि, यसको के अरे एउटा नियम पुरा गर्ने जस्तो मात्रै है भइरहेका रहेछौँ। अनि बिहान प्रार्थना सभा भने एकछिन आयो, फटाफट प्रार्थना गरेर यस्तो यस्तो विषय भने गइगयो, आत्माबाट हामी गरेकै रहेनछौँ कुनै कुरा नि। अनि शनिबार आराधना पनि एकछिन आयो, आधी घन्टाको आराधना गरो, पौने घन्टाको वचन सुनो अनि गवाई भनी डबल अनि गइहाल्यो, होइन रहेछ प्रियहरू। अब त्यो कुराहरू अब हामी परमेश्वरको निम्ति समय छुट्याउनु पर्यो। तपाईँ र मैले जतिखेर पनि तयार गर्नु पर्यो, लु यो ठाउँमा जाउँ प्रार्थना गर्नुभन्दा जानु पर्यो। अनि तपाईँ र म आफै नै के हुनेछौँ? परमेश्वरको कामलाई देख्नेछौँ प्रियहरू, अनि परमेश्वरको महिमालाई देख्नेछौँ। तपाईँ र मैले प्रार्थना गरेको उत्तरहरू अनि पाउनेछौँ। अब तपाईँ र म यसरी लाग्नुपर्छ प्रियहरू। आमेन।
आमेन।